नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्युज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, सोमबार नेपाल भ्रमणमा आउनुभएका भारतीय विदेश मन्त्रालयका सचिव विनय मोहन क्वात्रा मंगलबार आफ्नो देश फर्कनु भएको छ। अर्को देशको भ्रमण गर्नु विदेश मन्त्रालयका कर्मचारीको सामान्य ड्युटी हो, तर भारतीय विदेश सचिव क्वात्राको भ्रमणलाई हाम्रो देशको सरकारले एउटा कर्मचारीको सामान्य ड्युटीमा मात्रै सीमित गराएन। भारतीय विदेश सचिव क्वात्राले 24 घण्टे नेपाल भ्रमणमा समकक्षी परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेलसँग मात्र होइन, परराष्ट्र मन्त्री विमला राईदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्मसँग भेट गर्नुभएको थियो। त्यति मात्र होइन, पूर्व प्रधानमन्त्री समेत रहेका प्रमुख राजनीतिक दलका शीर्ष नेतादेखि राष्ट्रपति विद्यादेवी भण्डारीसम्मलाई उहाँले भेटघाट गर्नुभयो। भारतीय विदेश मन्त्रालयका सचिव क्वात्राको भ्रमणलाई नेपाल सरकारले दिएको महत्त्व हेर्दा उहाँ प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतका रूपमा आएको जस्तो देखिन्छ, तर उहाँ कर्मचारीको हैसियतमा नेपाल भ्रमणमा आउनु भएको हो। परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेलले गत भदौमा भारत भ्रमण गर्दा आफ्ना समकक्षी क्वात्रालाई नेपाल भ्रमणको निम्तो दिनुभएको थियो। गत भदौमा भारत भ्रमणमा नेपालको परराष्ट्र मन्त्रालयका सचिव पौडेलले आफ्ना समकक्षी क्वात्राभन्दा माथिल्लो स्तरमा भेटवार्ता गर्न सक्नु भएको थिएन। पद हिसाबले नेपालको परराष्ट्र मन्त्रालयका सचिव र भारतको विदेश मन्त्रालयका सचिवको स्तर एउटै हो, तर नेपालका सचिव जाँदा भारतमा गर्ने व्यवहार र भारतका सचिव नेपाल आउँदा गरिने व्यवहारमा जमिन आसमानको फरक देखिने गरेको छ। क्वात्रा र पौडेल त उदाहरण मात्रै हुनुहुन्छ। यस्तो असमानता विगतदेखिकै हो। भारतीय कर्मचारीहरू नेपाल आउन साथ सिंहदरबारदेखि शीतल निवाससम्मको कोठा र चोटामा पुर्याउनै पर्नुको कारण के हो? यस्ता भ्रमणमा नेपालले लिम्पियाधुराको मुद्दा किन उठाउँदैन? भारतले हवाई रुट नदिँदा लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलको कन्त बिजोग भएको कुरा किन उठाउँदैनन्? भारतीय तरकारी निर्वाध नेपाल आयात गर्नुपर्ने, तर नेपालको तरकारी कलकत्तामा लगेर परीक्षण गरेपछि मात्रै भारतले आयात गर्ने अवस्था किन सृजना भयो? सन् 1950 को सन्धि पुनरावलोकन गर्नुपर्ने नेपालको प्रस्ताव भारतले किन स्वीकार गर्दैन लगायतका तमाम प्रश्नहरू छन्। भारतका कर्मचारी सरासर सिंहदरबारभित्र छिर्छन्, तर यी प्रश्नहरू हाम्रा प्रधानमन्त्री तथा राष्ट्रपतिले उठाउँदैनन्। दर्शकवृन्द, आजको द न्युज रिभ्यूमा प्रस्तुत छ भारतीय विदेश सचिव क्वात्राको नेपाल भ्रमणका सन्दर्भमा यिनै प्रश्नहरूको सेरोफेरोमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
किन पठायो भारतले विदेश सचिवलाई? भारतीय कर्मचारीको प्रोटकल विपरीतको भेटघाट। किन लाचार बन्छन् हाम्रा मुलुकका शासकहरु? खिलराज रेग्मीलाई राष्ट्रपति बनाउने प्रस्ताव। लिम्पियाधुराबारे सुन्नै चाहँदैन भारत। भारतीय विदेश सचिवको रहस्यमय भ्रमण सन्दर्भ विशेष द न्युज रिभ्यु।
भारतले यति बेला आफ्ना विदेश सचिवलाई नेपाल भ्रमणमा किन पठायो? नेपाल भ्रमणमा आउनुभएका भारतीय विदेश सचिव क्वात्राले किन प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मलाई भेटघाट गर्नुभयो? किन प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूलाई भेट्नुभयो भन्ने प्रश्नले यति बेला मुलुकको राजनीतिक माहौल तातेको छ। नतातोस् पनि किन? किनकि भारतीय विदेश सचिव क्वात्रा दुई पक्षीय समस्या समाधानका लागि आउनु भएको होइन। भावी राष्ट्रपति कसलाई बनाउने भन्ने चाँजोपाँजो मिलाउन उहाँ नेपाल भ्रमणमा आएको चर्चा चलेको छ। यो चर्चालाई नजरअन्दाज गर्न मिल्दैन। भेटघाटका क्रममा भारतीय विदेश सचिव क्वात्राले गैर दलीय व्यक्तिलाई राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति बनाउँदा उचित हुने सुझाव हाम्रा नेताहरूलाई दिएको समाचार मिडियामा आएका छन्। यी समाचार असत्य पनि होइनन्। आम निर्वाचन सम्पन्न हुनासाथ भारतीय दूतावास निकट मिडियाहरूले गैर दलीय व्यक्तिहरूलाई राष्ट्रपति बनाउनु पर्ने विषयमा लबिङ गर्दै आएका थिए। यो प्रस्ताव अस्वीकार गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एमालेसँग मिलेर प्रधानमन्त्री बन्नु भएको हो। प्रचण्ड प्रधानमन्त्री नियुक्त हुनुभन्दा अघि एक महिनाको अन्तरालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्री परिषदका पूर्व अध्यक्ष तथा पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीबीच दुई चरणको भेटघाट भएको थियो। आखिर चुनाव अघि बनेको काङ्ग्रेस सहितको पाँच दलीय सत्ता गठबन्धन किन भत्कियो? यति बेला किन प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिका आधारमा सर्वदललाई स्वीकार्य हुने व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने प्रस्ताव राख्नु भएको हो? यी दुई प्रश्नको उत्तर यति बेला भारतीय विदेश सचिव क्वात्राको नेपाल भ्रमणले छताछुल्ल बनाएको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अर्को श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
नेपालको राष्ट्रपति पदमा गैरदलीय व्यक्तिलाई आसीन गराउने भारतीय डिजाइन नयाँ होइन। कतिपय मामिलामा डाक्टर रामवरण यादव र धेरैजसो मामिलामा विद्यादेवी भण्डारीका गतिविधिलाई भारतले रुचाएको थिएन। खासगरी प्रथम राष्ट्रपति रामवरण यादवसँग भारत दुईवटा मामिलामा बढी चिडिएको थियो। पहिलो मामिला हो नेपाली कांग्रेसको 12औं महाधिवेशनमा राष्ट्रपति डाक्टर यादवले सुशील कोइरालालाई सभापति पदमा निर्वाचित गराउन खेलेको भूमिका। भारतले पाकिस्तानको मान्छे भन्दै सुशील कोइरालालाई कालो सूचीमा राख्दै आएको थियो। नेपाली कांग्रेसको 12औं महाधिवेशनमा सुशील कोइरालालाई कुनै पनि हालतमा जित्न नदिन भारतले सबै सहयोग शेरबहादुर देउवालाई गरेको थियो। तर राष्ट्रपति डाक्टर रामवरण यादवले भारतीय दूतावासले सुइँको समेत नपाउने गरी चुनावको अघिल्लो राति मधेसका करिब 400 प्रतिनिधिलाई सुशील कोइरालाको पक्षमा मतदान गराउन लगाइदिनुभयो। त्यसैगरी नेपालको संविधान 2072 जारी हुन नदिने भारतीय अभियान थियो। तर प्रधानमन्त्री समेत रहनुभएका कांग्रेस सभापति कोइराला, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एक ठाउँमा उभिएपछि भारतको केही लागेन। भारतले अन्तिम आश राष्ट्रपति डाक्टर रामवरण यादवबाट गरेको थियो। संविधान जारी गर्ने समारोहमा राष्ट्रपति डाक्टर यादवलाई अनुपस्थित गराउने भारतको अन्तिम तयारी थियो। तर राष्ट्रपति यादवले निर्णायक घडीमा भारतको यो प्रस्ताव स्वीकार गर्नु भएन। यसैगरी वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको मामिलामा त भारत धेरै कुरामा निराश भएको छ। नागरिकता लगायत कतिपय विधेयक तथा अध्यादेशहरू दलीय स्वार्थका कारण राष्ट्रपति भण्डारीले प्रमाणित नगरेको अनुभव भारतले गरेको छ। त्यसैले नेपालको तेस्रो राष्ट्रपति पदमा कुनै पनि हालतमा गैरदलीय व्यक्तिलाई विराजमान गराउने भारत यतिबेला एकलव्य रूपमा लागेको छ। आम निर्वाचनपछि मात्रै भारत यो अभियानमा लागेको होइन। 14 महिना अघि सम्पन्न नेपाली कंग्रेसको 14औं महाधिवेशनमै तत्कालीन प्रधानमन्त्री तथा सभापति देउवालाई भारतले यो शर्त राखेको थियो। गैरदलीय व्यक्तिलाई राष्ट्रपति बनाउने पक्षमा उभिन राजी भएपछि मात्रै देउवाले कांग्रेसको सभापति पदमा चुनाव जित्नु भएको हो। चुनाव अघि बनेको पाँच दलीय गठबन्धन चुनावपछि भत्कनुको वास्तविक कारण भनेको प्रधानमन्त्री पद होइन, राष्ट्रपति पद हो। राष्ट्रपति पदमा गैरदलीय व्यक्तिलाई पठाउन भारतबाट चर्को दबाव आउने र त्यो दबाव थेक्न नसकिने कुरा देउवा र प्रचण्डलाई पहिले नै थाहा थियो। त्यसैले प्रधानमन्त्री पद नछाड्ने अडान देउवाले राख्नुभयो। उता एमालेलाई राष्ट्रपति पदको हरियो घाँस देखाएर प्रचण्डले प्रधानमन्त्री पद हात पार्नुभयो। उता एमालेलाई राष्ट्रपति पदको हरियो घाँस देखाएर प्रचण्डले प्रधानमन्त्री पद हात पार्नुभयो। प्रधानमन्त्री पद हात पारिसकेपछि भने प्रचण्ड गैरदलीय व्यक्तिलाई राष्ट्रपति बनाउने पक्षमा उभिनु भएको छ।
किन पठायो भारतले विदेश सचिवलाई? भारतीय कर्मचारीको प्रोटकल विपरितको भेटघाट। किन लाचार बन्छन् हाम्रा मुलुकका शासकहरु? खिलराज रेग्मीलाई राष्ट्रपति बनाउने प्रस्ताव। लिम्पियाधुराबारे सुन्नै चाहँदैन भारत। भारतीय विदेश सचिवको रहस्यमय भ्रमण सन्दर्भ विशेष द न्युज रिभ्यु।
झट्ट हेर्दा यति बेला राष्ट्रपति पदका लागि नेपाली कांग्रेस र नेकपा एमाले बीच हानाथाप भइरहेको जस्तो देखिन्छ। पहिलो कुरा त वर्तमान सत्ता गठबन्धन निर्माण हुँदा नै माओवादीको भागमा प्रधानमन्त्री र एमालेको भागमा सभामुख र राष्ट्रपति रहने गरी भागबण्डा गरिएको थियो। सत्ता गठबन्धनसँग राष्ट्रपति निर्वाचित गराउन पुग्ने बहुमत छ। यसलाई आधार मान्दा एमालेको उम्मेद्वार राष्ट्रपति बन्ने निश्चित जस्तै छ। तर प्रधानमन्त्री प्रचण्डले भनिसक्नु भएको छ, एमाले आफ्नो पार्टीको कुनै नेतालाई राष्ट्रपति पदमा उम्मेद्वार बनायो भने चुनाव जिताउन सकिन्न, कुनै गैरदलीय व्यक्तिलाई प्रस्ताव गर्यो भने सजिलै जिताउन सकिन्छ।
यता नेपाली कांग्रेसले पनि राष्ट्रपति पदमा आफ्नो उम्मेद्वार खडा गर्ने निर्णय गरिसकेको छ। एमाले र नेपाली कांग्रेस मध्ये जुन पार्टीले गैर दलीय व्यक्तिलाई राष्ट्रपति पदमा अघि सार्छ उसैले बाजी मार्ने परिस्थिति निर्माण भइसकेको छ। किनकि गैर दलीय व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्छ भनेर प्रधानमन्त्री प्रचण्डले मुख खोलिसक्नु भएको छ। अन्य साना दलहरूले पनि कांग्रेस वा एमालेको कुनै नेता राष्ट्रपति बन्नुभन्दा गैर दलीय व्यक्ति राष्ट्रपति बन्नु उचित हुने बताउन थालिसकेका छन्। जसरी राष्ट्रपतिको पहिलो निर्वाचनमा दुवैजना उम्मेद्वार मधेसी समुदायबाट खडा गर्न भारतीय डिजाइन सफल भएको थियो, यसपटक पनि सत्ता र प्रतिपक्ष दुवै खेमाबाट गैर दलीय व्यक्तिलाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा अघि सार्ने डिजाइन अन्तर्गत नै भारतीय विदेश सचिवको नेपाल भ्रमण भएको अनुमान गरिएको छ। समाचार स्रोतका अनुसार नेपाली कांग्रेसले खिलराज रेग्मीलाई अघि सारेको अवस्थामा एमाले प्राध्यापक डाक्टर जगमान गुरुङलाई अघि सार्ने सम्भावना छ। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ भारतीय विदेश सचिव क्वात्राको 24 घण्टे नेपाल बसाइका क्रममा सतहमा देखिने गरी भएका केही गतिविधिबारे छोटो चर्चा।
दुई दिने औपचारिक भ्रमणमा सोमबार काठमाडौँ आउनुभएका भारतीय विदेश सचिव विनय मोहन क्वात्राले पहिलो दिन शीर्ष राजनीतिक नेतृत्वसँग श्रृङ्खलाबद्ध भेटवार्ता गर्नुभयो भने दोस्रो दिन आफ्नो दूतावासका प्रभावशाली कर्मचारी तथा गुप्तचरहरूलाई गोप्य निर्देशन दिनुभयो। काठमाडौँ उत्रिए लगत्तै विदेश सचिव क्वात्राले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौड्याल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओलीसँग छुट्टा छुट्टै भेट गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा तथा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको भारतीय विदेश सचिव क्वात्राको भेटघाट निकै रहस्यमय मानिएको छ, किनकि यी दुई भेटघाटमा क्वात्राले आफ्ना देशका राजदूतहरूलाई पनि सँगै लैजानु भएको थियो। तर काङ्ग्रेस सभापति देउवा भेटघाटमा एक्लै सहभागी हुनुभएको थियो। एमाले अध्यक्ष ओलीले जेएनयुमा पढेका आफ्ना कार्यकर्ता राजन भट्टराई बाहेक अरूलाई राख्नु भएन। यसैगरी भारतीय विदेश सचिव क्वात्राले मंगलबार उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ, उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, उपप्रधानमन्त्री एवं ऊर्जा मन्त्री राजेन्द्र लिङ्देनसँग पनि भेटघाट गर्नुभयो। नेपालमा राष्ट्रपति निर्वाचनको तयारी भइरहेका बेला भारतीय विदेश सचिवले नेताहरूसँग गरेका भेटवार्ताका विषयवस्तु आधिकारिक रूपमा सार्वजनिक हुने सम्भावना छैन। यो भेटवार्तामा के के भयो भन्ने कुराको रहस्य राष्ट्रपतिको निर्वाचनमा काङ्ग्रेस र एमाले आफ्ना उम्मेदवार तय नगरेसम्म खुल्ने बाला छैन। किन पठायो भारतले विदेश सचिवलाई? भारतीय कर्मचारीको प्रोटकल विपरीतको भेटघाट। किन लाचार बन्छन् हाम्रा मुलुकका शासकहरु? खिलराज रेग्मीलाई राष्ट्रपति बनाउने प्रस्ताव। लिम्पियाधुराबारे सुन्नै चाहँदैन भारत। भारतीय विदेश सचिवको रहस्यमय भ्रमण सन्दर्भ विशेष द न्युज रिभ्यू.
भारतीय विदेश सचिव क्वात्राले 24 घण्टे नेपाल भ्रमणको समयमा परराष्ट्र मन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिका अलावा तीनैजना उपप्रधानमन्त्रीसँग छुट्टा छुट्टै भेटवार्ता गर्न भ्याउनुभयो। केही थान पूर्व मन्त्री तथा प्रमुख दलका शीर्ष नेताहरूसँग पनि भेटघाट गर्न भ्याउनुभयो। विदेश सचिव स्तरीय बैठकमा पनि भाग लिनुभयो, तर लिम्पियाधुराका विषयमा एकजनाले पनि बोलेनन्। परराष्ट्र मन्त्रालयमा भेटमा राष्ट्रपति भण्डारीले नेपाल भारतबीच प्राचीनकालदेखि नै सामाजिक र सांस्कृतिक सम्बन्ध रहिआएको उल्लेख गर्दै छिमेकी पहिलो भन्ने नीति अनुसार नै भारत अघि बढेको विश्वास व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री प्रचण्डले ऊर्जा, व्यापार, कनेक्टिभिटी, कृषि, शिक्षा, संस्कृत लगायतका विषयमा नेपाल भारत सहकार्यबारे छलफल गर्नुभएको थियो। परराष्ट्र मन्त्री विमला राई पौडेलले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि नयाँ अन्तर्राष्ट्रिय हवाई रुटका सम्बन्धमा छलफल गर्नुभएको थियो। काङ्ग्रेस सभापति देउवाले जनस्तरको सम्बन्ध थप सुदृढ बनाउने लगायत आपसी हितका विभिन्न विषयमा छलफल गरेको जनाउनु भएको छ। एमाले अध्यक्ष ओलीसँगको भेटमा दुई देशका आपसी हित तथा जनस्तरको सम्बन्धबारे छलफल भएको ओलीको सचिवालयले जनाएको छ। चुनावमा भोट माग्दा सार्वभौम सत्ता बलियो बनाउने भन्दै भाषण गर्छन् हाम्रा नेताहरू। अझ कम्युनिस्ट नेताहरू त भारतीय विस्तारवाद भन्न कुनै पनि भाषणमा छुटाउँदैनन्, तर भेटवार्ताको टेबुलमा भने भारतका सामान्य कर्मचारीका अघि पनि लत्राक लुत्रुक पर्छन्। आखिर किन यस्तो दैध्य चरित्र पूर्वदर्शन गर्दैछन् त हाम्रा नेताहरू? दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
हाम्रो मुलुकका राजनीतिक दलहरू अघिपछि समानताका कुरा गर्छन्। नेपालको हैसियत जे हो भारतको हैसियत पनि त्यही हो भन्छन्। तर व्यवहारमा भारतीय कर्मचारी सामु समेत लत्र्याक लुत्रुक हुन्छन्। भारतका सचिव स्तरका कर्मचारीले नेपाल आउन साथ सिधै परराष्ट्र मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिसँग भेटवार्ता गर्दा नेपालका सचिव स्तरका कर्मचारीहरूको मनोबल के होला भन्ने हेक्का समेत हाम्रो सरकारमा बस्नेहरूले राख्न सकेको देखिँदैन। भारतसँगको वार्तामा नेपाल जहिले पनि तल पर्नुको एउटा कारण कर्मचारीहरूको मनोबल हदैसम्म गिर्नु हो। भारतीय विदेश सचिव सामु हाम्रा विदेश सचिवले शिर निहुर्याएर कुरा गर्नुपर्ने अवस्था हाम्रै सरकारमा रहनेहरूले गरेका हुन्। जे कुरा भन्नुपर्ने हो समकक्षी समक्ष भन्न लगाउने, जे कुरा भन्ने हो समकक्षी मार्फत नै भन्न लगाए हुँदैन। समकक्षीसँग भेट गरिसकेपछि किन परराष्ट्र मन्त्रीसँग भेट गर्नु पर्यो? परराष्ट्र मन्त्रीसँग भेट गरिसकेपछि किन प्रधानमन्त्रीसँग भेट गर्नु पर्यो? प्रधानमन्त्रीसँग भेट गरिसकेपछि राष्ट्रपतिसँग किन भेट गर्नु पर्यो? सरकारले यी प्रश्नको उत्तर जनता समक्ष दिनुपर्छ कि पर्दैन?
किन पठायो भारतले विदेश सचिवलाई? भारतीय कर्मचारीको प्रोटकल विपरीतको भेटघाट। किन लाचार बन्छन् हाम्रा मुलुकका शासकहरु? खिलराज रेग्मीलाई राष्ट्रपति बनाउने प्रस्ताव। लिम्पियाधुराबारे सुन्नै चाहँदैन भारत। भारतीय विदेश सचिवको रहस्यमय भ्रमण सन्दर्भ विशेष द न्युज रिभ्यू.
खुला सिमाना भएका कारण भौगोलिक दृष्टिले विशेष सम्बन्ध राख्नुपर्ने मुलुक भारत हो भन्ने कुरामा दुई मत छैन। नेपाल भारतबीच जनस्तरमा पनि निकट सम्बन्ध छ। स्वस्फूर्त बनेको सम्बन्ध हो यो। तर राजनैतिक रूपमा नेपालसँगको सम्बन्धलाई भारतले झन्झन जटिल बनाउँदै लगेको छ। नेपालको ठूलो भूभाग भारतले हडपेको छ। सीमा क्षेत्रका कतिपय भूभागहरूमा सानातिना विवाद देखिनु ठूला कुरा होइनन्, तर लिम्पियाधुरा क्षेत्रको सिमाना महाकाली नदीले प्राकृतिक रूपमा नै स्पष्टसँग छुट्याइदिएको छ। लिम्पियाधुरा क्षेत्र महाकाली नदीको पूर्वतर्फ पर्छ कि पश्चिमतर्फ भन्ने कुरा नाङ्गो आँखाले स्पष्टसँग देख्न सकिन्छ। तर पनि भारतले आफ्नो नक्साभित्र गाभेको मात्रै छैन, सेना तैनात गरी भौतिक पूर्वाधार निर्माणको काम गरिरहेको छ। यो मुद्दालाई भारत कुनै पनि भ्रमणमा एजेन्डा बनाउन चाहँदैन। नेपाल सरकार भारतको कर्मचारीलाई सरासर राष्ट्र प्रमुखको कार्यकक्षभित्र पुग्न दिन्छ। प्रधानमन्त्री निवासभित्रै मध्यरातमा 3-4 घण्टा कानी खुसी गर्छ। लिम्पियाधुरा क्षेत्र भारतको रणनीतिक स्वार्थको कुरा हो, हाम्रो लागि भन्दा उसका लागि बढी उपयोगी हुन सक्ला यो भूमि। तर सट्टापट्टा गरेर सहमति गर्ने प्रस्ताव समेत भारत सुन्न चाहँदैन। यति मात्रै होइन, लुम्बिनीमा निर्माण सम्पन्न भएको अन्तर्राष्ट्रिय विमानस्थल भारतले हवाई रुट नदिँदा सुचारू हुन सकेको छैन। हवाई रुट दिँदा भारतलाई कति पनि नोक्सानी छैन, उल्टै यो विमानस्थल भारतीय नागरिकले पनि प्रयोग गर्न सक्ने अवस्था छ। तर हवाई रुट दिन चाहँदैन। गौडो ढुकेर नेपाललाई अप्ठ्यारो पार्ने रणनीति भारतले अहिलेसम्म पनि छाडेको छैन। योभन्दा पनि ठूलो विडम्बना हाम्रो मुलुकका शासकहरूको लाचारी हो। दर्शकवृन्द, the news रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।